जब त्यसको गल्ती छैन किन ताला लाउने? हामी त्यसलाई के गर्न आएको थियौँ? हामी त यहाँ अहिले पनि न्याय माग्न आएको छौँ। हाम्रो प्रमाण दे, हामीलाई गरेका तैँले क्रियाकलापहरू दे, त्यो माग्न आइरहेको छौँ हामी। यो ताला लगाएर सेटिङमा आएको होइन, यो सेटिङमा गएको होइन। यो जब हामी जाँदैछ भनेपछि यहाँ 50 जना सुरक्षाकर्मी, यो यही हो राज्य, यही हो।
पुलिस ड्युटी लगाएर गयो सुरक्षा दिनलाई।
अहिले हामी आउँदैछ भने थाहा पाएपछि यहाँ तैँले ताला लगा, तैँले ताला लगा, हामी घरको सुरक्षा गर्न हामी आउँछौँ।
सरकारी कर्मचारी अधिकृत लेभलको मान्छे हो, उहाँको मनोबल कस्तो हुन्छ? भोलि तपाईँको जस्तो भने तपाईँको मनोबल कस्तो हुन्छ? उहाँ त अधिकृतको
उहाँलाई त बचाउनु भयो हजुरहरूले, हामीलाई कसले बचाउने?
तपाईँको मऱ्यो भने के हुन्छ? तपाईँको मनोबल कस्तो हुन्छ?
हजुरका घर छोरी छैन, श्रीमती हुनुहुन्न, यही हो कानुन।
त्यसो भयो भने तपाईँलाई कस्तो हुन्छ?
हजुरले यस्तो हामी बाहिरको पोस्टमा गएका छौँ, हामी छौँ कुनै पोस्टमा, यो यही हो तरिका।
तपाईँको मनोबल के
मार्नुहोस्।
अब भोलि चाहिँ पुरा गाउँपालिका
अपराधीलाई कारबाही गर। अपराधीलाई कारबाही गर।
मान्छे मार्न पाइँदैन,
हत्यारा लुकाउन पाइँदैन, हत्यारा लुकाउन पाइँदैन, हत्यारालाई बाहिर झिक, हत्यारालाई बाहिर झिक, हत्यारालाई बाहिर झिक, हत्यारालाई बाहिर ले, हत्यारालाई बाहिर ले।
त्यसपछि यो हाम्रो यो के अरे जनरल फार्मेसीमा पठायो खत्रीले, खत्रीले त्यहाँ रिफर गर्यो, त्यहाँबाट फेरि इन्दुलेखामा गएर मान्छे मारेर पठाइदियो।
तपाईँको माग के छ?
हामीले।
जब त्यसको गल्ती छैन किन ताला लाउने? हामी त्यसलाई के गर्न आएको थियौँ? हामी त यहाँ अहिले पनि न्याय माग्न आएको छौँ। हाम्रो प्रमाण दे, हामीलाई गरेका तैँले क्रियाकलापहरू दे, त्यो माग्न आइरहेको छौँ हामी। यो ताला लगाएर सेटिङमा आएको होइन, यो सेटिङमा गएको होइन। यो जब हामी जाँदैछ भनेपछि यहाँ 50 जना सुरक्षाकर्मी, यो यही हो राज्य, यही हो।
पुलिस ड्युटी लगाएर गयो सुरक्षा दिनलाई।
अहिले हामी आउँदैछ भने थाहा पाएपछि यहाँ तैँले ताला लगा, तैँले ताला लगा, हामी घरको सुरक्षा गर्न हामी आउँछौँ।
गल्ती नभए किन भाग्यो नि? गल्ती भएर त भाग्यो नि। यहाँ हाम्रो सबै सत्य भयो।
फोर्नै पर्छ। यस्तो पनि हुन्छ। हामी सुरक्षा कहाँ गएर हुने? हामीले उपचार कहाँ गएर गर्ने? पुरै सेटिङ भइसक्यो।
रातारात 3 दिनको यता मान्छे किन हो यस्तो?
भनिहाल्नु तपाईँहरूलाई पनि पर्दैन क्या, छोरी बेटी केटीहरू यति निर्दय नबन्नु। आज एउटा लास 4 दिन 3 दिन भयो उहाँ हस्पिटलमा यत्रो बच्चा घरमा रोइरहेको छ।
चौबिस घन्टा
तपाईँहरूको मैले भन्यो, तपाईँहरूको कुनै कुरा छ भने अफिसमा हिँड्नुहोस्, कार्यालयमा हिँड्नुहोस्। बाटोमा रास्तामा बसेर चाहिँ यो सहमतिका कुरा हुँदैनन्। कार्यालयमा हिँड्नुहोस्, के कुरा छ कार्यालयमा हामी कुरा सुन्छौँ, कार्यालयमा हामी कुरा गर्छौँ हामी।
मान्छे लुकाए भौतिक संरचनाको संरक्षण गरे छैनन्। यो पनि
आत्मा चिसो छ छैन, आत्मा चिसो भएको मान्छेले
हाम्रो माग पुरा हुनुपर्छ।
हामी कहाँ जाऊँ भन्नुहोस्? हामी एक महिना जहाँ पनि हिँड्ने।